मेरो नाम सीताराम तिमल्सिना हो। म चाहिँ के अरे धुलिखेल काभ्रे वार्ड नम्बर 8 मा बस्छु। पहिला सुरुमा 2040 सालदेखि जागिर खाएर 59 सालमा निस्कियो। निस्किएर चाहिँ यहाँ घरमा आएर नि 17-18 वर्ष भइसक्यो पेन्सनमा बसेको। पेन्सनमा बस्दाखेरि 18 वर्ष हुँदाखेरि मलाई अलिअलि रोग लाग्दा केही भएको थिएन। पछि पछि हुँदै हुँदै जाँदा चाप्दै गयो, चाप्दै चाप्दै गएर अहिले यो हातहरू गोडाहरू सबै करकरी खाएर दुखेर चलाउनै नआउने लौरै टेक्नुपर्ने भएको हो। र यो कम्पनीमा आएर यो अब मैले यहाँको चाहिँ औषधि भनौँ, औषधि नै खाइराखेर यसमा महिना दिन पनि 15 दिनमा मलाई अलिकति के भने यसको चाहिँ अलिकति नचिँदा कसरी देखाइदियो भने मैले लौरो टेकेर हिँड्नुपर्ने थियो, त्यो लौरो टेकेर हिँड्न पनि छोडियो, नपर्ने भयो।
नपर्ने भयो।
नपर्ने भएर अहिलेसम्म के हो भने बिस्तार बिस्तार हुँदै जाँदा यो घाउहरू धेरै चिलचिलाउने पनि थियो, मेरो घाउ पनि थियो, घाउहरू नै अलिकति कम भयो र सबै कुरो मलाई अलि आराम हुँदै गएको छ। घरमा बस्न बाहिर कतैतिर जाँदाखेरि लौरो टेकेर हिँड्नुपर्ने थियो, त्यसमा चाहिँ लौरो टेक्नु नपर्ने भयो। म चाहिँ तल बडाल गाउँ भन्ने ठाउँमा बस्थेँ। अहिले बनेपासम्म आउँदा नि मलाई चाहिँ आरामसँग यहाँसम्म आइएको छ। यो आएर बस्यो। मलाई
मतलब आज चाहिँ हजुर लौरो नटेकिकन आउनुभयो नि त?
आज भन्दै मैले चाहिँ आजसम्म यहाँ आउँदाखेरि लौरो टेकेर आउँथ्यो भने अहिले लौरो नटेकिकन यहाँ आउँदा नटेकिकन आइयो, नटेकिकन आउन राम्रो भयो। त्यो मलाई यो चाहिँ अलिकति गौरव कुरै देखे भएको छ।
हजुर, हजुरले कसले कसले दिनुभएको यो प्रोडक्ट्स?
मलाई त्यहाँ यसमा मलाई दिन चाहिँ कसले भने आफ्नै बहिनी पूजा भन्ने नामको, उहाँको चाहिँ पूजा नाम हो, बहिनीले मलाई यो चाहिँ यसो यसो गर्नु पऱ्यो दाइ भनेर भनेको सल्लाह पनि दिनुभयो। सल्लाह दिएर मलाई यस्तो यस्तो गरेर यसो गरौँ दाइ, ल यो के गर्ने हो भनेर भन्दा मलाई सल्लाह दिएको हुनाले मैले यो आएँ। अहिले अझै पनि मलाई यसमा अलिकति हिँड्दाखेरि डुल्दाखेरि अलिक स्याहाँ स्याहाँ चाहिँ अलिकति हुँदैछ। भयो भने अब थोरै समय भयो, खाएको धेरै समय भएको छैन। यो खाएको समय चाहिँ धेरै भएपछि अब यसको नतिजा पछि अन्तिममा निस्किन।
लगभग कति दिन भयो हजुरले खानुभएको?
मैले यो खाएको 25 महिना दिन जति भयो कि, 25 दिन होइन महिना दिन हुन लाग्यो।
महिना दिन भयो। 13 गते लैजानु भएको, 14 गते खानुभएको, अब भोलि आएर
एक महिना भयो है, एक महिना भयो।
14 गते।
के के खानुभएको छ भने याद छ के के नामहरू?
यसमा चाहिँ नामहरू सबै चाहिँ मलाई चाहिँ अलि आउँदैन।
खुट्टामा लाउने टेप पनि युज गर्नुभएको छ।
हजुर।
उहाँले फुट प्याच पनि प्रयोग गर्नुभएको छ। एउटा ज्ञानोत्तरमा भनेर एउटा हरियो डब्बामा छ क्याप्सुल, त्यो पनि प्रयोग गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर, हरियो पनि भयो अनि रातो रातो खाले यो पनि छ, सुनौलो।
फ्ल्याक्सोल त्यो सुनौरो कलरको जुन छ फ्ल्याक्सोल पनि प्रयोग गर्नुभएको छ।
हजुर।
उहाँले फुट प्याच प्रयोग गर्नुभएको छ अहिले, ज्ञानोदरमा प्रयोग गर्नुभएको छ अनि फ्ल्याक्सोल प्रयोग गर्नुभएको छ। यसको अलावा लगभग कतिवटा डब्बा प्रयोग गर्नुभएको छ?
अर्को दुई तिनवटा डब्बा प्रयोग गरेको छ।
पहेँलो कलर, पहेँलो कलर पनि छ
पहेँलो कलरको भन्नाले
भित्र पनि पहेँलो छ।
एउटा हजुर,
ए कुर्कुमिन प्लस भन्नु, कुर्कुमिन प्लस। कुर्कुमिन प्लस भनेको चाहिँ तपाईँको बेसारभित्रको आत्मा मानिन्छ त्यसलाई। बेसारभित्र एक विशेष तत्त्व हुन्छ, त्यो तत्त्व काफी पावरफुल हुन्छ। त्योबाट बनेको प्रोडक्ट्स उहाँले प्रयोग गर्नुभएको छ। भनेपछि हजुरले फुट प्याच, फ्ल्याक्सोल, ज्ञानोदर्मा अनि कुर्कुमिन प्लस यो चार प्रोडक्ट्स प्रयोग गर्नुभएको छ। त उहाँले भनेअनुसार किनकि पहिला आफ्नै घरबाट अर्को ठाउँमा जाँदाखेरि लट्ठी टेकेर जानुहुन्थ्यो अरे, उहाँले भनेअनुसार आज यो अफिसमा जहाँनिर मैले यो भिडियो सुट गर्दैछु त यति बेला उहाँ बिना लट्ठीकै मैले देखेको छु। सो त्यही कारणले मैले उहाँलाई रिक्वेस्ट गरेँ आफ्नो केही अभिव्यक्तिहरू दिनु भनेर, त उहाँले स्पष्ट भन्नुभयो। त हजुर खुसी हुनुहुन्छ अहिले?
यसमा धेरै खुसी छु म।
हजुर,
यसमा चाहिँ किनभने यसले गर्दाखेरि मलाई धेरै नै राम्रो गरेको महसुस भयो र म खुसी नै छु, यसमा धेरै नै खुसी छु। अलिक अब अरू हस्पिटलहरूमा गएर दबाईहरू खाँदाखेरि नि मलाई राम्रो भएन, त्यो खान्जेल अलि राम्रो हो कि जस्तो भएको थियो, त्योभन्दा त्यो पनि भएको थिएन। औषधि खाँदा त्यो हस्पिटलको औषधि दबाईहरू खाँदा नि भएको थिएन मलाई। यहाँ आउँदाखेरि निकै नै राम्रो नै भयो।
दबाईहरू कति समयदेखि खाइरहनु भएको थियो लगभग बाहिरको जुन मेडिकलको औषधिहरू?
मेडिकलको औषधि मैले पहिल्यैदेखि अब त्यो जागिर खाँदाखेरि अलिअलि खाइन्थ्यो, तर धेरै खाएको चाहिँ थिएन। भए पनि खाना चाहिँ बाहिर त्यस्तै 18-19 वर्ष 20 वर्ष जति भयो मैले अलिअलि खाइराखेको औषधि हजुर, 18-19 सालदेखि नै अलिअलि अलिअलि खाएको, धेरै त होइन, थोरै खाए पनि खाएकै थियो मेडिकलको औषधि।
औषधि खाइरहनुहुन्छ 18-19 सालदेखि।
तर त्यसले के गर्दाखेरि केही छुँदै छोएन, नछोएको हुनाले अहिले यहाँको दबाईहरू भनौँ, दबाई नै भनौँ, त्यही औषधिले कुराले गर्दाखेरि मलाई धेरै आराम भएको छ यसले।
सप्लिमेन्ट खुराक। सबैभन्दा ठुलो चाहिँ मलाई अनौठो लाग्यो चाहिँ लट्ठी टेकेर आउनुहुन्थ्यो पहिला, लट्ठी छोड्नुभयो एक महिनामा नै, यो नै सबैभन्दा ठुलो कुरो हो। त thank you very much. हजुरको स्वास्थ्यको लागि यसरी नै हामी बेस्ट बेपथ कामना गर्छ त यसरी नै आफ्नो स्वास्थ्य अनि समृद्धिलाई अगाडि बढाउनुहुनेछ। Thank you very much, thank you, नमस्ते।